अब चाहिँ हामी अन्तिम यो सेसनको चाहिँ म एकदमै सिरियल बाई आउँदैछु। यो आत्मिक अभ्यासभित्र पस्नको लागि चाहिँ मेरो लागि मैले सिकाएको शिक्षाको लागि चाहिँ अन्तिम होला, तर अरूले सिकाएकोमा थुप्रै होला। मबाट नै लास्ट भयो भनिदिन चाहिँ मिल्दैन होला है। तर मैले जहाँसम्म सिकेको कुराहरूमा चाहिँ लगभग आत्मिकी अभ्यासमा पस्दाखेरि चाहिँ यो अन्तिम कुराहरू आज हामी सिक्छौँ र त्यसपछि हामी आत्मिक भरिपुरीमा जाने अभ्यासहरू गर्छौँ है। अनि गर्दै जाँदाखेरि हामीले सिकेका कुराहरू चाहिँ त्यो आत्मिक अभ्यासमा चाहिँ एप्लाई गर्नुपर्छ। अनि यो चाहिँ साँचो आत्मा हो कि झुटो आत्मा होबाट हामी सजिलै चिन्न सक्छौँ। आमेन। ल है, हामी सिक्दैछौँ। ल, एकता के हो र मण्डलीमा यसको भूमिका के छ र यसको उद्देश्य चाहिँ के हो त? वास्तवमा हामीले एकताको मिनिङ चाहिँ पहिला आउनुपर्छ। एकताको मिनिङ आएन भने हामी एउटा अधिकार जमाउने व्यक्ति बन्छ है। एकताको मिनिङ चाहिँ एकदमै राम्रो तरिकाले चिन्नुपर्छ। एकता के हो त भन्दाखेरि चाहिँ एकता चाहिँ बल हो। हामी सबैले भनौँ एकता। वा यो चाहिँ उपदेशक 4:9-12 सम्म हामी पढ्यो भने एकता चाहिँ बलको रूपमा भेटिन्छ। तीन सुताले बाँडेको डोरी चाहिँ हतपत चुडिन्न भन्छ। के को लागि है? बल यो मानेमा चाहिन्छ कि मण्डलीमा आइपर्ने हानि गर्ने शक्तिहरूको विरुद्धमा सामना गर्न हो। आमेन। मण्डलीमा है आइपर्ने हानिकारक गर्ने तत्त्वहरू शक्तिहरूको विरुद्धमा सामना गर्नको लागि चाहिँ बल चाहिन्छ। अहिले म मण्डलीको एकताको विषयमा, बलको विषयमा सिकाउँदैछु। यो व्यक्तिगत जीवनको लागि होइन है, व्यक्तिगत जीवनको लागि चाहिँ फरक पाठहरू छ है। यसकारण मण्डलीमा यसको भूमिका चाहिँ आइपर्ने एकदमै नकारात्मक नेगेटिभ पावरसँग सामना गर्नको लागि हो। अनि यो बल जब प्रयोग गर्छौँ, नेगेटिभ पावरसँग सामना गर्नु भनेको चाहिँ के हो? युद्ध हो है। हामी सबैले भनौँ हामी आत्मिक युद्धमा छौँ। हामी आत्मिक युद्धमा छौँ। हामी आत्मिक युद्धमा छौँ। आमेन। हामी सबैले यो कुरा बुझ्नुपर्छ। अनि यही आत्मिक युद्ध गर्नुको लागि चाहिँ एकता एकदमै खाँचो कुरा हो। अनि हामीलाई यो, अनि जबसम्म त्यो आत्माको हामीले चिन्दैनौँ तबसम्म हामीले आफ्नो दाजुभाइलाई नै शत्रुको जस्तो व्यवहार गर्छौँ। तर बाइबलमा त त्यो आफ्नो दाजुभाइ है, पाप गरेको दाजुभाइ है, भुलवश पाप गरेको दाजुभाइलाई त्यहाँनिर चाहिँ हामी जब एकताको कुरा सन्देश जान्दैनौँ तबसम्म चाहिँ हामी शत्रुलाई चिन्दैनौँ, तबसम्म चाहिँ हामीले आफ्नै दाजुभाइलाई शत्रुको जस्तो व्यवहार गरिराखेको हुन्छ है। बाइबलले हामी युद्ध गर्ने शत्रु भनेको के हो? तपाईँ हामीले रोमी 7:21 पनि त्यहाँनिर छेउमै बस्ने एउटा दुष्टता हुन्छ है। तपाईँलाई पाप गर्न लाउने त्यो आत्मा हो, दुष्ट आत्मा हो हाम्रो शत्रु चाहिँ। तपाईँ हाम्रो आफ्नै दाजुभाइ चाहिँ होइन है। अनि अर्को कुरा चाहिँ एफिसी 6:12 भएको दुष्ट आत्मिक सेनाहरू हो, हाम्रो आफ्नो प्रिय दाजुभाइ होइन। जब हामीले सही तरिकाले आफ्नो शत्रुलाई पहिचान गर्न सक्दैनौँ भने तपाईँ हाम्रो दृष्टिमा चाहिँ को चाहिँ तपाईँ हाम्रो शत्रु हुन जान्छ? त्यसले गल्ती गर्यो, त्यही होला शत्रु, त्यही हो, यीशुको नाममा भन्दै त्यसलाई हम्काउन थाल्छ। हाम्रो शत्रु जस्तो व्यवहार गर्ने कारण चाहिँ हामीले यो कुरामा चाहिँ आफ्नो शत्रुको पहिचान गर्न नसकेर हो। आमेन। हामीले आफ्नो शत्रुलाई चिन्नुपर्छ, तब मात्रै हामी मण्डलीमा एकता कायम राखिराख्न सक्छौँ है। तपाईँले व्यक्ति विशेषसँग शिक्षा दिँदा पनि फल्ना व्यक्ति विशेषसँग दिने बानी छ त मण्डलीहरूमा, त्यसले केही गल्ती गरेको छ कि है, त्यहाँबाट चाहिँ त्यसलाई चाहिँ खुब पेलाछ पेलाछ, त्यसरी एकता बढ्छ? सम्भव छ? त्यो शत्रु जस्तै व्यवहार गरेर प्रचार गर्दै हिँड्छ।
व्यक्ति विशेष अनुसार कतै त्यसले केही गल्ती गरी बस्यो कि है, त्यो तरिकाले हामी जानु हुँदैन। एकछिन यहाँनिर चाहिँ हामी सङ्गठित तरिकाले हामी एकताबद्ध भयो भने हामी युद्धहरू जित्न सकिन्छ। अनि उपदेशक 4:9-12 सम्म हामीलाई एकता चाहिँ बल हो, बल चाहिँ युद्धको लागि चाहिन्छ। आमेन। त्यो युद्ध चाहिँ हामी आत्मिक युद्धमा छौँ। अनि एकताको एउटा राम्रो सन्देश चाहिँ पिता पुत्र पवित्र आत्माले दिएको छ हो। अनि यो कुराहरूमा जब तपाईँ हामी सही तरिकाले यो कुरालाई पालन गर्छौँ तब हामी एकतामा रहिरहन एकदम सजिलो तरिकाले हामी बाँच्न सक्छौँ मण्डलीमा। अनि आज धेरैजनाले एकताको विषयमा शिक्षा सिकाउँछ, हो हामी त एकता आउनुपर्छ, एकता आउनुपर्छ। वास्तवमा एकताको डेस्टिनेसन के हो? गन्तव्य के हो? के गर्दाखेरि एकता बाँचिराख्न सक्छ? आज यहाँबाट एकताको सन्देश शिक्षा सिकायो, यहाँबाट छुटेर गयो, फेरि त्यसले पनि एकताकै शिक्षा सिकाउँछ, त्यहाँबाट अर्को छुटेर गयो, त्यसले पनि एकताकै शिक्षा सिकाउँछ त हो। सबैजनाले एकताको शिक्षा चाहिँ सिकाउँछ, एउटै प्रभु एउटै बप्तिस्मा भन्छ, र पनि हामी अलग अलग भएर जान्छौँ है। टुटेर फुटेर चाहिँ भन्नु मिल्दैन है, यो चाहिँ अलि राम्रो शब्द होइन। मण्डली अलग भएर जान्छ, टुटेर भन्नु चाहिँ यो शब्द एकदमै रङ वर्ड हो, हामी टुटेको चाहिँ भन्नुहुन्न है। अनि हामीबाट अलग भएर एकताविहीन भएर सरसल्लाह परामर्शविहीन भएर जान्छ। किन गइराखेको छ? किनभने हामी परमेश्वरको वचन मुताबिक हामी जिउँदैनौँ। तब चाहिँ हाम्रो एकतामा खलबल आउँछ। पिताको इच्छा पालन गर्ने, पुत्रले जस्तै काम गर्ने है, अनि पवित्र आत्माको सरसल्लाह लिने है। अनि त्यो तरिकाले हामी जब जीवन जिउँछौँ तब चाहिँ हाम्रो मण्डलीमा एकता एकदम कायम भइराख्छ र हामी जुनैसुकै आत्मिक युद्धहरूमा हामी जित्न सक्छौँ है। पुत्रले जस्तै काम गर्ने है, शक्ति प्रदर्शन गर्ने। धेरैजनालाई उपवास प्रदर्शन गर्ने बानी छ है। बाइबलले भन्छ उपवास चाहिँ गोप्य कुराहरूमा परमेश्वरले नदिने। ए फेसबुकभरि त्यो उपवास घोषणा गरेको छ, काम घोषणा गर्न पाएको छैन है। काम प्रदर्शन गर्नु प्रिय हो, परमेश्वरको वचन चाहिँ शक्तिमा हुन्छ अरे है, बोलीमा होइन। धेरैले उपवास यस्तो गर उस्तो देखाउने बानी छ, क्रिस्चियनहरूको समस्या त्यहाँ छ। एक बोरा चामलले दिनु पर्यो भने फोटो नखिची हुँदै हुँदैन। बाइबलले त्यो भोजन नदेखा, तिमीहरूको भोजन चाहिँ गरिबलाई नदेखा भन्छ, फेसबुकमा केएफसी नहाली हुँदै हुँदैन। कसरी जिउने है? त्यो तरिकाले गर्दाखेरि चाहिँ हामी आज एकतामा चाहिँ प्रभाव परिराखेको छ। हो, तपाईँलाई जस्तो केएफसी खान मन लाग्छ होला नि त अरूलाई पनि, तपाईँ त गम कि गम दिएर फोटोमा खाइहाल्ने, अरूको मुखमा राल चुइँदैन, बक्ना तँ एक्लै खाँदो रहेछस् भनिहाल्छ त मनले। मान्छे न हो, विचार आउँदैन है। त्यसकारण हामी एकतामा जब जिउँछौँ नि, त्यो व्यक्ति चाहिँ बाइबलको अभ्यास अनुसार जिउने गर्छ है। अनि जो जो चाहिँ एकताको खिलाफ हुन्छ नि, त्यो व्यक्तिहरू कस्तो हुन्छ तपाईँहरूलाई म चिनाउँदैछु। जो एकताको खिलाफ हुन्छ नि, त्यस्तो व्यक्तिहरूले बाइबलमा भनेको अधीनताको वचनलाई चाहिँ उसले अधिकारमा परिणत गर्छ। उसले यो सम्झन्छ कि एकता भनेको चाहिँ मेरो दायाँ बायाँ वरिपरि बसेर कुरा सुनिदियो भने त्यो चाहिँ एकता हो, यसरी बुझ्छन्। वास्तवमा यो गलत हो है। उसलाई लाग्छ कि मैले बोलेको कुराहरू सुन्दैछ, यो नै एकता हो। वास्तवमा यो गलत कुरा हो। तपाईँले थोपार्दै हुनुहुन्छ यो कुराहरू, अधिकार जमाउँदै हुनुहुन्छ। बाइबलले त वचन बोल्न मात्रै अधिकार हो, व्यवहारमा जाँदाखेरि चाहिँ गोडा धुनुपर्ने हो र त्यो भइराखेको छैन। यदि तपाईँलाई हामी यो अधिकार भन्ने कुरा चाहिँ म मात्रै सीमित हो भन्ने कुराले ऊ गर्न व्याख्या गर्न थाल्यो भने तपाईँले कहिले पनि ख्रिस्टको सेवा गर्न सक्नुहुन्न र तपाईँले अरू मानिसहरूको निम्ति गोडा धुनै सक्नुहुन्न। व्यवहारमा त घोडा धुने हो नि त, हो।
होइन, क्रिस्चियन जनहरूले मान सम्मान पाउनुपर्छ भन्ने छैन, नपाउनुपर्छ भन्ने छैन, मान सम्मान थाप्ने है, सब कुरा थाप्ने त हो नि। तर व्यवहारमा जाँदाखेरि त गोडा धुने कार्य कहीँ सुन्नु भएको छ? गोडा धुने कार्य चाहिँ के हो? हामीले खुट्टै धुनुपर्छ भन्ने होइन। आपद विपदमा परेकाहरू, रोगी बिमारीहरूलाई सहयोग गर्नु नै त्यही हो ख्रिस्टको सेवा। आमेन। अनि यसरी चाहिँ हामी सही तरिकाले हामीलाई यो तरिकाले व्यवहार गर्छौँ मानिसहरूसँग है, वचन मुताबिक है। फिलिपी 2:4, आफ्नै हित मात्रै नखोज्ने है। एकताको विरुद्धमा उनीहरूले चाहिँ आफू बोल्यो सिद्ध्यो, आफ्नै हित मात्रै खोज्छन्। फिलिप 2:4 अनुसार हामी त्यस्तो गर्यो भने चाहिँ एकतामा चाहिँ बाधा आइपर्छ। आफ्नै हित मात्र नखोज्ने है। अनि यी कुराहरू चाहिँ एकता विरोधी मानिसहरूले गर्ने क्रियाकलाप ठिक्कै वचनभन्दा विपरीत गरिबस्छ। आफ्नो बोलिसकेपछि सुन्नेलाई एकता भन्छ है, अधीनतालाई अधिकारमा परिणत गर्छ, आफ्नै हित मात्र खोज्ने है। त्यस्तो व्यक्तिहरू चाहिँ एकताको विरोधी हो है। तर एकता बचाइराख्ने मानिसहरू कस्ता हुन्छन् है? बाइबल अनुसार एकता बचाइराख्ने मानिसहरू कस्ता हुन्छन्? पहिलो नम्बर 1, एकताले चाहिँ के खोज्दछ? परामर्श खोज्दछ। हालेलुया। एकताले के खोज्छ? परामर्श। पवित्र आत्माको अन्तिम लक्ष्य नै सल्लाहकार हो, सल्लाह दिने, परामर्श खोज्ने हो। एकताले चाहिँ पहिलो कुरा परामर्श खोज्छ। यो दुईवटा अन्तिम डेफिनेसन हो, यो दुईवटा अन्तिम सत्य हो कि एक चाहिँ परामर्श खोज्छ, दोस्रो चाहिँ एक अर्काले अरूलाई श्रेष्ठ ठान्छ। यो भन्दा अरू कुनै केही कुरा छैन जो तपाईँलाई चाहिँ एकतामा बाँधिराख्न। तपाईँले एकले अर्कोलाई श्रेष्ठ ठान्नुहोस्, अनि यसले चाहिँ तपाईँ हामी एकतामा कायम रहिरहन सक्छ। प्रिय, यहाँ हेर्नुहोस् है, एकता बचाइराख्न चाहिँ हामी चाहिँ त्यो एकता खोज्ने व्यक्तिले चाहिँ परामर्श लिँदछ, खोज्दछ पहिला है। आत्मिक युद्ध जाँदाखेरि के हुने हो है, सल्लाह लिन्छ, त्यो गर्दा के हुन्छ, कहाँ के हुन्छ, कता के हुन्छ है, सबै कुराको परामर्श लिन्छ सन्तहरूसँग है। अनि त्यो गर्ने व्यक्ति चाहिँ एकताको आत्मा र हृदय बोकेको मान्छे हो, जसले चाहिँ धेरै परामर्शहरू खोज्छ, सोध्छ के हुन्छ के हुँदैन है। अनि बाइबलले भन्छ यहाँनिर सल्लाहकारहरूको कारणले चाहिँ विजय सुनिश्चित हुन्छ भन्छ है। अनि यो हितोपदेश 11:14, अनि परामर्शको कमीले चाहिँ सब योजनाहरू विफल हुन्छ। अनि हितोपदेश 15:22, तर परामर्शदाताहरूको कारण चाहिँ सफल हुन्छ, धेरै परामर्शदाताहरू है। अनि युद्ध गर्नको लागि तँलाई अगुवाई चाहिन्छ, विजय पाउनलाई धेरै सल्लाहकार चाहिन्छ भनेर चाहिँ हितोपदेश 24:6 भनिएको छ। अब यो वचनलाई चाहिँ हामी परापूर्वकालमा उपदेशकका मानिसहरूलाई दिएको हो, हामीलाई यो काम लाग्दैन भन्न पनि सक्छ नि त हो एउटा मनले। तर यो वचनको पुष्टि चाहिँ अनि हामीलाई चाहिँ कोरिन्थीको पुस्तकबाट चाहिँ पुष्टि भएको छ कि वरदान दिएको छ यो प्रशासन गर्नेहरू 12 अध्यायमा। अनि प्रशासन गर्नेहरू भनेको सिङ्गल होइन, प्लुरल हो, बहुत धेरैजना प्रशासन गर्नेहरू भनेको वरदान होइन। अनि त्यो प्रशासन गर्नेहरूभित्र चाहिँ के हुन्छ? परामर्श हुन्छ है, सल्लाह हुन्छ होला है। किन भन्दा परामर्श गर्ने भन्यो भने एक्लैले जे भन्यो त्यही थोप्न मिल्छ नि त। त्यहाँ त प्रशासन गर्नेहरू, प्रशासन के को लागि चाहिन्छ? मण्डलीको लागि, व्यक्तिगत जीवनको लागि प्रशासन चाहिन्छ? चाहिँदैन प्रिय। मण्डलीलाई अनुशासन गर्नको लागि चाहिँ प्रशासन गर्ने वरदान गर्नेहरू भनेको छ, एक्लै होइन। तर यहाँ अहिले क्रिस्चियन मण्डलीहरूमा पास्टरले जे बोल्यो त्यही निर्णय हुन्छ, त्योभन्दा अरू केही हुँदैन। पास्टरले ल ल ल ल अगुवाहरूले यस्तो गर्यो भनेर सुनाइदिएपछि त्यही निर्णय हुन्छ, परामर्श छैन है। कसरी योजनाहरू सफल हुन सक्छ? अनि यो परामर्श एकदमै जरुरी कुरा हो एकता कायम गरिराख्नको लागि। आमेन।
युद्ध जित्नको लागि है, हामी युद्ध जित्नको लागि एकदमै जरुरी। अर्को कुरा चाहिँ एकले अर्कालाई श्रेष्ठ ठान्ने, सेकेन्ड पोइन्ट भनेको है। यो चाहिँ फिलिपी 2:3 मा भनेको छ, एकजनाले पढिदिनुहोस् त। यो वचन पढेर हामी लगभग अन्तिमतिर जाउँ। आज छोटो गरौँ, प्रभु भोज अरे टाइम पनि गइसक्यो, त्यही अनुसार अलि स्पिड बढाउनु पर्छ है। 15 मिनट अगाडि त छुट्नुपर्ने होला। ल, फिलिपी 2:3।
स्वार्थ र अहङ्कारमा केही नगर, तर नम्रतामा एउटाले अर्कालाई आफूभन्दा श्रेष्ठ ठान।
आमेन। वचन पढाउने भाइलाई ताली बजाउनुहुन्छ, उहाँ मेरो सहकर्मी हुनुहुन्छ आज। अहङ्कारमा केही नगर, स्वार्थमा केही नगर, एक अर्कालाई श्रेष्ठ ठान्नु नै एकता हो। यो भन्दा अचुक केही बाण छैन एकताको लागि। केही छ अहिले यतिसम्म मैले सिकेको, मैले जिन्दगीमा क्रिस्चियन लाइफमा सिकेको कुराहरूमध्ये यो चाहिँ एकदमै लास्ट लाग्यो एकताको लागि। एक अर्कालाई श्रेष्ठ ठान्ने बित्तिकै तपाईँ हाम्रो मन चाहिँ दूरी हुन्छ त। म बहिनीको लागि म उहाँको श्रेष्ठतालाई कायम गर्यो भने उहाँ बहिनी मेरो विरुद्धमा जान्छ कहिले? सक्छ? पोसिबल छ? छैन प्रिय। यसकारण एकताको अन्तिम लक्ष्य भनेको चाहिँ सल्लाह लिने र एक अर्कालाई श्रेष्ठ ठान्ने, यो नै हो। अनि जब हामी एकतामा बढ्छौँ तब चाहिँ हामी आत्मिक युद्धहरू जित्न सक्छौँ, नत्र भने जितिँदैन आत्मिक युद्धहरू। मसँग थुप्रै उदाहरणहरू छ, म एउटा बताउने छु। म समय कालखण्डमा कुनै एक मण्डलीमा सेवा गर्दै थिएँ। त्यहाँनिर चाहिँ आत्मिक एकताहरू भाँडियो। मैले थाहा भइसक्यो उहाँहरूको बोली अनुसार, अनि उहाँहरूले मलाई बोल्न दिनुहुन्न थियो है। अनि सल्लाह मबाट, म पास्टर थियो र पनि मसँग सल्लाह लिन छाड्नुभयो। कारण त्यहाँ थुप्रै छ, हामी अरूलाई दोष देखाउनुभन्दा यहाँ चाहिँ आत्मिक विषयको शिक्षा मात्रै सीमित राखौँ। अनि उहाँहरूले मसँग बोल्नै छोड्नुभयो, परामर्शै लिन छोड्नुभयो है। अनि उहाँहरू चाहिँ एक प्रकारले आफ्नै हिसाबमा चल्नुभयो, म पनि चुप लाएर बसेँ। हेर्नुहोस् है, किनभने बाइबलले भन्दछ मौनतामा के हुन्छ? शक्ति हुन्छ। आमेन। म चुप लाएर बस्यो। एउटा डिकन भाइ थियो, उहाँलाई सबै कुरा थाहा थियो। हामी दुवैजना बस्यौँ। अनि त्यसपछि चाहिँ अलि लामो समयपछि चाहिँ एउटा यस्तो सेन्टिमेन्ट क्रिएट भयो कि उहाँहरूले चाहिँ बाहिरबाट वक्ता बोलाउनु भयो नाइजेरियाको। हेर्नुहोस् है, नाइजेरियाको वक्ता बोलाइसकेपछि त्यहाँ त आत्मिक अभिषेकहरू भयो है, राई राई र रुई रुई सब ढलेर लछरङ र पछरङ छ है, सबै आत्माले भरेको भन्थ्यो नि त त्यति बेला त, पवित्र आत्माले भरेको। हेर्नुहोस् है, म चाहिँ पछाडि थियो, किनभने म निरन्तर मण्डलीको लागि प्रार्थना गरिराखेको थियो पछाडि बसेर पनि है। 3-4 महिना लगभग मैले पछाडि बसेर प्रार्थना गरेँ, प्रभु के भएको है गर्दै थिएँ। अनि त्यहाँनिर चाहिँ कुनै आत्माहरू चाहिँ यस्तो हुन्छ कि त्यो चाहिँ एकदमै ओभरै भएर ढोका खोलेर बाहिर भाग्छ नि त, त्यो त उहाँहरूले देख्नुहुन्न। तर शान्तिको आत्मा ल्याउने वरदान चाहिँ ममा थियो। अनि कोही कोही उफ्रेर बाहिर भाग्न खोजिरहेको थियो है रोडमा, त्यस्तोहरूलाई समातेर शान्तिको प्रार्थना गर्दै थिए। तर उहाँहरू त अगाडि हुनुहुन्छ, पछाडिको सेवा त देख्नुहुन्न है। त्यसपछि त्यो नाइजेरियन पास्टरले पुरै मण्डली हल्लायो, हेर्नुहोस् है, भनेर पुरै सत्तर पारिसक्यो है। यता जान्छु सुलुलु ढल्छ, उता जान्छु सुलुलु ढल्छ, हेर्नुहोस् है। अनि त्यहाँबाट के भयो, लास्टमा सबै प्रोग्रामहरू सिद्धिन सिद्धिन लाग्यो। हेर्नुहोस् है, सिद्धिन सिद्धिन लाग्दाखेरि चाहिँ एउटा बहिनीलाई छ्याप्पै भूतात्माले समातियो। ल हेर्नुहोस् है, भूतात्माले समाइसकेपछि उहाँहरूले लगभग आधा घन्टा जति पनि प्रयास गर्नुभयो, तर त्यो भूतात्मा निस्केको छैन।
अघि त पवित्र आत्माको जोशमा भएकाहरू, पवित्र आत्माबाट भरिएका मानिसहरूबाट त त्यो भूत त भाग्नुपर्ने थियो होला नि त। अघि त जो पुरै सबैजना पवित्र आत्माले भरिएको भने होइन, तर त्यो भरिएको सबै मानिसहरूबाट त्यो एउटा बहिनीको जीवनबाट भूतात्मा निकाल्न सकेन। कारण के थियो म अहिले तपाईँलाई बताउँदैछु है। अनि त्यहाँबाट त्यो बहिनीलाई उहाँहरूले कोही कोही जोसमा थियो त्यति बेला, बाइबल कलेज गर्दै थियो, त्यो साथीहरू सबै उफ्रेर आएर म भन्छु यस्तो काम नगर, मण्डलीले तपाईँलाई अधिकार दिएको छ, हात राख्नु, अभिषेक दिएको छ, सबै आएर भनेको छ, त्यो यीशुको नाममा भनेको छ, टाउको नोच्या छ, भूत त भाग्दैन। बिचरा मण्डलीको त्रुटिले गर्दा त्यो अभिषिक्त जन छ नि जुन नाइजेरियाबाट आएको, त्यो बिचरा समेत लाज र शरममा पर्न गयो। उहाँमा त्यो शक्ति थिएन होइन कि थियो, तर मण्डलीको बेमेलको कारणले, एकता विहीन भएको कारणले त्यो गर्न सक्नु भएन। अनि त्यहाँनिर त्यो पास्टरले पानी छम्किने सबै गरो, लास्टमा भागेन। अनि डिकन र भाइ मलाई त थाहा थियो किन उहाँहरू केले चलाउँदै हुनुहुन्छ भन्ने कुरो। अनि मैले भने उहाँहरूले सक्नु भएन, सङ्गतिको टाइमिङ हुन्छ विदेशमा, ठ्याक्कै टाइमिङ भन्दा पनि 1 घन्टा गइसक्यो र पनि सकेन। मैले भन्दैछु तिमीहरू यस्तो नगर है, अधिकार पाएको छ कि छैन, वरदान पाएको छ कि छैन, त्यतिकै उफ्रेर हुन्छ है। अनि त्यसपछि चाहिँ मैले भने त्यो डिकन भाइलाई बोक, अब एउटा क्रिस्चियनलाई भूत भगाउन नसकेर काँधमा बोकेर अफिस पुर्याउनु भन्ने कुरा चाहिँ लाज र शरमको कुरा होइन। त्यहाँ नयाँ व्यक्तिहरू थियो, त्यहाँ त अझ ठुलो के थियो, अभिषेक दिन आउने, पवित्र आत्माको अभिषेक दिन आउने जन थियो। के भयो होला त्यस्तो माहौल? अनि बोकेर अफिसमा लग्यो। मैले सम्झाउन खोजेको फेरि त्यहाँ सुरु भइहाल्यो। त्यहाँ पनि मैले सम्झाउन सम्झाउन खोजिरहेको थियो, त्यस्तो नगर भन्न खोजिरहेको, फेरि सुरु भयो है। पानी पिलाएछ, उस्तो गरेछ, तर भागेन है। अनि लास्टमा थाक्नु भयो रहेछ उहाँ वक्ता पनि। अनि यति लामो वक्ता थियो, अग्लो, यो घुँडा चाहिँ माथि पुगिरहेको रहेछ, घोप्टो परेर बसिरहेको रहेछ। अनि लास्टमा नसकेपछि छुरी चक्कु निकाल्न थालेछ, तिमी त भाग्ने हो कि नभाग्ने हो है, चक्कु देखाउन लागेछ, साँच्चैको चक्कु। फेरि त्यो कहाँबाट आइस, भूतसँग अन्तर्वार्ता लिन थालिसक्यो फेरि त है। अनि एल्डर र डिकन र म हाँस्दै थियो, अब यिनीहरूले सक्दैन। उनीहरूको जीवन चाहिँ हामीले जानेको छौँ, परमेश्वरको वचनमा हामीले हालेका छौँ। आमेन। त्यसपछि चाहिँ उहाँहरू चुपचाप हुनुभयो म्याक्सिमम आधा एक घन्टापछि। अनि त्यहाँबाट चाहिँ चुपचाप हुनुभयो। हामी दुईजना बाहिर थियौँ, किनभने उहाँहरूले हामीलाई केही आदरको मूल्यको ठान्नुहुन्न थियो, बोल्न दिनुहुन्न थियो। अनि त्यसपछि सबै सकिएपछि अझै कसैको बल छ कि भनेर म भित्र गयो है, कोही छ अहिलेसम्म अझै बल बाँकी भएको भनेको चुपचाप बस्यो। पास्टर, एल्डर, डिकन, अगमवक्ता सबै। कोही छ भनेको कोही बोलेन। अब सकियो कि अझै कसैलाई बाँकी छ, अघिदेखि नगर भने होइन भन्छु, चुप्प लाएर बस्यो। ल आउनुहोस्, अब सबै उठ्नुहोस्। तपाईँ हामीमा जे छ त्यो मैले पढायो, यही नै हो कमी। तपाईँ हामीमा एकताको खाँचो छ, मण्डली बेमेलमा गइराखेको छ, एक अर्काको घमण्डमा गइराखेको छ, दर्शन देख्ने आफ्नै घमण्डमा छ है, अगमवक्ता आफ्नै घमण्डमा छ, पास्टर आफ्नै घमण्डमा छ। तब कसरी चाहिँ हामीले आत्मिक युद्ध जित्न सक्छौँ? सबै उठ्नुहोस्। अनि सबै केही छुनु पर्दैन कसैले। अनि सबैलाई हात जोड्न लायो वरिपरि राखेर, अनि येशूको नाममा भन्यो, भूत निस्केर गयो। आमेन। जबसम्म हामीले एकतालाई स्वीकार गर्दैनौँ तबसम्म हामीले चाहिँ आत्मिक युद्धहरू जित्न सक्दैनौँ। प्रिय, तपाईँ जतिसुकै शिक्षित व्यक्ति किन नहोस्, अगमवक्ता नै किन नहोस्, त्यहाँ अगमवक्ताहरू छन् थियो, त्यहाँनिर अगमवक्ताहरूले दर्शन देखेर धेरैलाई गलत कामबाट समातेर त्यहाँ ठाउँ देखाएर समातेर ल्याएको थुप्रै अगमवक्ताहरू पनि थियो। तर वास्तविक आत्मिक युद्धको लागि चाहिँ हामी चाहिँ एकता चाहिँ एकदमै जरुरी कुरा हो। यसकारण हामी सबै कुराहरू जान्नको लागि हामीले अन्तिम डेफिनेसन भनेको छ, जान्नको लागि, तौल्नको लागि चाहिँ हामी चाहिँ वचन चाहिँ अध्ययन गर्नै पर्छ र अगमवक्ताको वरदान पाउने चाहिँ उत्कट इच्छा राख्नुपर्छ है। यी कुराहरू भयो भने चाहिँ हामीलाई कुनै पनि आत्मिक युद्धको हार सामना गर्नु पर्दैन है प्रिय मण्डलीले है। आज हामीले एकताको विषयमा सिक्यौँ र एकता कायम गरेर नै हामी आत्मिक अभ्यास गर्नुपर्छ। तपाईँको एक्लो मर्जीले तपाईँले आत्मिक अभ्यास गर्न थाल्नुभयो भने तपाईँ भोलि कहीँ न कहीँ त्रुटिमा फस्नुहुन्छ। त्यति बेला समाधान के दिने? घाँटीमा समात्न पो आउँछ त। समस्या त्यस्तो हुन्छ मण्डली चलाउने व्यक्तिलाई। एउटा बहिनी सबै दुनियाँ गरिसक्यो, कहीँ पनि निको भएन भन्नुभयो है। अब पास्टरमै हो, घाँटीमा समात्यो, सबै निको हुन्छ, म किन निको हुँदैन भनेर यहाँ समात्नु थाल्यो। के गर्ने अब त्यस्तो बेला? अगमवक्ता त्यहीँ छ, दर्शनकर्ता त्यहीँ छ है। त्यस्तो परिस्थितिहरू आउन सक्छ। अनि त्यहाँ पास्टरहरूले, अगमवक्ताहरूले सबैले प्रार्थना गर्दा पनि त्यो बहिनी निको भएन। तर प्रशासन गर्नेहरू किन चाहिन्छ भन्दाखेरि अघि मैले जोड्यो नि, सल्लाहकारहरू है, काम गर्ने मानिसहरूबाट पनि त्यो सम्भव छ। अनि म एकदमै रणभुल्लमा पऱ्यो, त्यसपछि के गर्ने होला भनेर।